म गाउँछु तपाईँको दया जीवन भन्दा हालेलुया येशूमा मैले निश्चय गरेको छु, विश्वास गर्न उनैमा मैले निश्चय गरेको छु, रमाउन येशू।
6मा यस्तो छ। त्यही बमोजिम जवान मानिसहरूलाई पनि आत्मसंयमी हुनलाई अर्थी दिनु, सबै कुरामा तिमीले आफूलाई बढिया कामको नमुना देखाएर।
हाम्रो नानीको लागि, नानीको नाम के हो? एन्ना थेन है, र नानी पढिरहेको छ र उसको इक्जामहरू सक्यो है, इक्जाम।
आत्मिक क्षेत्रमा बढ्नु पनि यसले हेल्प पनि गर्छ।
छैन।
अनि वचनको धेरै कुरा बुझ्नुमा यसले हेल्प गर्छ। 150 जस्तो लाग्यो यसको एउटा बुकको रकम।
बादमा दिँदा हुन्छ पछि।
बादमा दिँदा पनि हुन्छ, तर हाम्रोमा नेपालीबाटै लेखेको छ, पढ्नु सजिलो होस् भनेर।
इङ्ग्लिसबाट पनि छ।
इङ्ग्लिसबाट लानु चाहनुहुन्छ भने इङ्ग्लिसबाट पनि छ।
तर यो इन्ट्रो त कसो होइन?
हेलो।
जय मसीह गाइस, आज चाहिँ हामी सेवामा छौँ। यहाँनिर चाहिँ सोनाम दा हुनुहुन्छ। यहाँनिर पत्ता कहाँदेखि पायो फेरि? हजुर। यो चाहिँ भर्खरै मात्रमा हाम्रो सेवा सकेको छ।
अब हामी खाजा खान आँटेको छ।
केटाहरूको दुःख।
एक तालै आउँदैछ। फ्ल्यास बाल्नुपर्छ होला त। एकछिन मोबाइल दिन्छु।
यहाँ पक्रिनु।
लु।
एकछिन यहाँ देखाउनु। यहाँ।
फोकस नलाग्यो नि।
दामी।
खुट्टा चाहिँ कालो देख्यो त मेरो।
हामी कम्ती खान्छौँ, बेसी खाँदैन।